हेलो भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम, राधे राधे। सन्चै हुनुहुन्छ? भेरी गुड, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10मा अध्ययन गरिरहेका भाइ बहिनीहरू, आज फेरि पनि भाग 2 को रूपमा कक्षा 10 का विज्ञान तथा प्रविधि विषय अन्तर्गत रहने एकाइ 1 मा वैज्ञानिक अध्ययनको दोस्रो भाग लिएर म तपाईहरूको समक्ष उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा, क्लासमा हामीले चरका बारेमा छलफल गरेका थियौँ, बृहत छलफल गरेका थियौँ। चर भन्नाले के बुझिन्छ, त्यसपछि त्यसमा धेरै अन्य शाब्दिक शब्दहरूको बारेमा कुरा गर्यौँ हामीले। चर कति प्रकारका हुन्छन् र विभिन्न चरहरू एकअर्कासँग कसरी सम्बन्धित छ, विभिन्न उदाहरण देखाएर पनि हामीले चर्चा गरेका थियौँ, छलफल गरेका थियौँ। त विद्यार्थी भाइ बहिनीहरू, आज यो विज्ञान तथा प्रविधि विषय अन्तर्गत रहेको वैज्ञानिक अध्ययनलाई लक्षित गरेर यसको दोस्रो भागलाई दोस्रो खण्डको रूपमा म आज यो एकाइहरूको बारेमा चर्चा गर्न आएको छु। वास्तवमा एकाइ बुझ्नुभन्दा पहिले वास्तवमा यो एकाइ के रहेछ त, त्यो एकाइ त कता कता अब नाप्नुपर्ने जोख्नुपर्ने कुराहरू आउँछ। त्यसैले हामीलाई के थाहा हुनु पर्यो त, नाप भनेको के हो त, नाप भन्नाले के बुझिन्छ त, नापको बारेमा बुझ्नु जरुरी छ। अब नापै नबुझी एकाइहरूमा जाँदा कसरी नाप्ने त, कसरी आएको होला त, वा त्यस्तातिर बुझ्न त अप्ठ्यारो लाग्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, आज हामी नापको बारेमा चर्चा गर्नेछौँ। त्यसैले तपाईँहरू अब यहाँ हातमा कपी कलम लिँदै बोर्डतिर कन्सन्ट्रेट गर्नुहोला। यहाँ विद्यार्थी भाइहरू, सबभन्दा पहिले छ त एकाइ पढ्नुभन्दा पूर्व त यो नाप भन्नाले के बुझिन्छ त, यो नापको परिभाषा बुझौँ न। अब जसलाई यो नापको परिभाषा र यसको बारेमा हामी त तल कक्षामा पढिसकेको होला, तैपनि अब आइसकेपछि अब एकाइको कुरा आयो, त्यसैले हामी नापलाई बुझौँ पहिला। नापलाई इङ्ग्लिसमा मेजरमेन्ट भनिन्छ। परिभाषा यहाँ रहेछ, पूर्व स्वीकृत स्तरीय परिमाणलाई थाहा नभएको परिमाणसँग तुलना गर्नुलाई नाप वा मापन भनिन्छ। यहाँ भनेको छ विद्यार्थी भाइहरू, अब परिभाषामा त गहिरो गहिरो शब्दहरू राखिएका छन् त के हो त राखिएको चाहिँ गहिरो गहिरो शब्द के हो त? पूर्व स्वीकृत स्तरीय परिमाण। पूर्व भनेको पहिला नै यो के भएको त, नापतोल विभागबाट यो अलरेडी विश्वभरिमा एक्सेप्टेड, विश्वभरिमा स्वीकृत गरेको, स्वीकारिएको परिमाण हुन्छ र त्यो परिमाणलाई जस्तै 1 किलोग्रामको ढक भयो, 2 किलोग्रामको ढक भयो, 5 किलोग्रामको ढक भयो, अब यसलाई थाहा नभएको परिमाणसँग तुलना गरेर, जुन तुलना गरेर हामी तुलना गर्छौँ, हो त्यही तुलना गर्नुलाई हामी माप र मापन वा नाप भनिन्छ भनेर भन्छौँ। अब यहाँ त जस्तै मानौ न एउटा तराजु छ, तराजुको डन्डी छ, यो डन्डी यसरी बिचमा समात्नुभन्दा पूर्व यो तराजुको दुई साइडमा दुईटा पाना हुन्छ, पाला भन्छ यसलाई, हो प्यान भन्छ। दुई साइडमा प्यानमा त्यो एउटा प्यानमा के गरिन्छ त, एउटा अन्तर्राष्ट्रिय विश्वभरिमा स्वीकारिएका ढक राखिन्छ। जस्तै 1 किलोग्राम मलाई चिनी किन्नु छ, म पसलमा जान्छु, त्यो एक साइडमा तराजु, एक साइडमा 1 किलोग्राम ढक भएका त्यो ब्लक राख्छु 1 केजीको, र अर्को साइडमा चिनी। अब चिनीलाई त थाहा नभएको परिमाण हो, अननोन क्वान्टिटी हो, कसरी यसलाई बुझ्ने त? जबसम्म हामी जोख्दैनौँ अन्तर्राष्ट्रिय ब्लकसँग, 1 किलोग्राम ढक भएका ब्लकसँग या आधी किलोग्रामसँग, तबसम्म हामीलाई थाहा हुँदैन यो परिमाणको यति किलोग्राम हो या यति ग्राम हो भनेर। त्यसैले एउटा तराजुको एक साइडमा के गर्छ, एउटा पानामा हामी के गर्छौँ त, 1 किलोग्रामको ब्लक राख्छौँ, ढक्क राख्छौँ र अर्कोतिर के गर्छौँ त, चिनी राख्छौँ। जुन चिनीको मतलब है थाहा नभएको परिमाण हो। हो जब यदि यो तराजुको डन्डी यदि बराबर आयो भने तब हामी बुझ्छौँ कि यो साइडमा भएको के 1 किलोग्रामको ढकसँग यो चिनी बराबर छ। हो यसको मतलब भयो जुन चिनीलाई हामी जोख्न जाँदैछौँ, यो चिनी भनेको के हो त, केसँग यो चिनी ऊ छ त, बराबर छ त, त्यो 1 किलोग्रामको ढकसँग। त्यसैले भनिएको छ यहाँ कि पूर्व स्वीकृत स्तरीय परिमाणलाई थाहा नभएको परिमाणसँग तुलना गर्नुलाई नाप वा मापन भनिन्छ। अब यो नापको कुरा त बुझ्यो, बिना नाप त हाम्रो दैनिक जीवनमा कति महत्त्वपूर्ण छ, जहाँ गयो त्यहाँ नापै चाहिन्छ। विज्ञानमा प्रयोगशालामा जाँदा वैज्ञानिक विधि अपनाएर केही प्रयोगात्मक कार्य गर्दा त्यसमा पनि नापको आवश्यकता पर्छ। बिना डाटाको सङ्कलन गर्ने हामी कति कुरा चाहियो, कति रसायन चाहियो है, यो सबै कुराहरूलाई नापेर जोखेर तोलेर हामीलाई कति अम्ल लिनुपर्छ, कति केमिकल्सहरू राख्नुपर्छ, त्यो सबै नापेर लिनुपर्छ। बिना नापको केही पनि डाटा सम्भव हुँदैन र प्र्याक्टिकल प्रयोगात्मक कार्य सफल हुँदैन। त्यसैले नाप हाम्रो जीवनमा एकदम महत्त्वपूर्ण हुन्छ। अब बजारमा गयो के तरकारी किन्न या बेच्न, अब तरकारी बेच्ने मान्छेले तपाईँलाई एउटा इँटाबाट बनेको ल यो 1 किलोग्रामको इँट 1 किलोग्राम छ, के तपाईँ त्यो इँटाबाट बनेको 1 किलोग्रामको ढकको लाई राखेर तौलेर सामान लिनुहुन्छ त? पक्कै पनि लिनु हुँदैन, किनभने त्यो घाटा पनि लाग्न सक्छ कि त नाफा पनि हुन सक्छ। त्यसैले अन्तर्राष्ट्रिय पूर्वस्तरीय अन्तर्राष्ट्रिय स्तरमा एक्सेप्टेड गरिएको परिमाणलाई ढकसँग बराबर हुने गरी सामान किन्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यो मेजरमेन्ट भयो, नापका महत्त्वपूर्ण पनि बुझ्यौँ हामीले, महत्त्वपूर्ण कुराहरू। नापका विभिन्न प्रणालीहरू पनि छन्। अब कुन कुन प्रणालीमा कुन कुन हिसाबले नापतोल गर्ने गरिन्छ? विद्यार्थी भाइ बहिनीहरू, हामी त तल्लो कक्षामा के पढेका थियौँ त? आधुनिक प्रयोग गरेर, आधुनिक उपकरणहरू प्रयोग गरेर अहिले जुन हामी 21औँ शताब्दीमा छौँ, 21st सेन्चुरीमा, त्यसमा त वैज्ञानिकहरूले विभिन्न उपकरणहरू प्रयोग गरेर के उत्पादन गरेर आविष्कार गरेर त्यसका प्रयोगहरू हामी समक्ष आएको छ र हामी प्रयोग गरिरहेका छौँ र गर्दै आइरहेका छौँ। तर योभन्दा पहिला त 21औँ शताब्दीभन्दा पहिला कुरा गरौँ त 20औँ शताब्दीतिर, 19औँ शताब्दीतिर, 18औँ शताब्दीतिर त्यतातिर के थियो त? यो नापतोलका सिस्टमहरू ठिक थिएन। पहिला पहिलाको मानिसहरू के गरिन्थ्यो त? त्यो ट्रेडिसनल आधुनिक, एउटा आधुनिक परम्परा हुन्छ, एउटा परम्परागत तरिकाबाट पहिला पहिलाको नापतोल गर्ने मानिसहरू पहिला थियो। धेरै पुरानो तरिकाबाट आफ्नै ढङ्गले नापतोलका सिस्टमहरू बनाएको थियो, त्यही हिसाबले चल्ने गर्थ्यो। यहाँ ट्रेडिसनल मेथडबाट नापतोलका पहिलाका मानिसहरू नाप्ने तोल्ने गर्थ्यो। जस्तै अब लम्बाइलाई नाप्नु पर्थ्यो त यो स्टेप, फुट स्टेपले खुट्टाको पैतालाहरू यो प्रयोग गरेर नाप्ने गर्थ्यो। जस्तै लम्बाइ नाप्नु पर्थ्यो त हातका यो आर्महरू प्रयोग गरेर, बिताहरू प्रयोग गरेर नाप्ने गर्थ्यो। जस्तै मेरो हातको त लम्बाइ त यहाँदेखि यहाँ छ, अब मेरो हातको लम्बाइ र तपाईँहरू हातको लम्बाइ त फरक हुन सक्छ। त्यसो भए नापतोलमा घटा लागेको लागेन? हो, नापतोलमा के आयो त? फरक आउँछ। त्यसैले यो सिस्टमहरूलाई हटाएर 21औँ शताब्दीमा के गर्यो त वैज्ञानिक, पहिला घडी पनि थिएन, टाइम हेर्नको लागि घडी पनि थिएन। भनेपछि मानिसहरू पहिला पहिलाको प्राचीन मानिसहरू कसरी टाइमलाई हेर्थ्यो त? यो सन डायललाई प्रयोग गरेर ठ्याक्क सूर्य बिचमा आउँथ्यो हाम्रो टाउको माथि ठ्याक्क बिचमा, जसलाई जेनिथ भनिन्छ, नतास भन्छ, त्यति बेला 12 बजेको छ भनेर त्यति बेलाका मानिसहरू भन्ने गर्थे। तर अहिले त विभिन्न वाचहरूको आविष्कार गरेका छन् वैज्ञानिकहरूले है, र त्यही वाचको आधारमा हामी टाइमलाई पनि मेजरमेन्ट गर्ने गर्छौँ। त्यसैले 21औँ शताब्दीमा नापतोलका धेरै महत्त्वपूर्ण कुराहरू रहेको छ। अब यहाँ छ नापका विभिन्न प्रणालीहरू, जस्तै विभिन्न सिजिएस प्रणाली, एमकेएस प्रणाली, एफपिएस प्रणाली, एसआई प्रणाली। यो सिजिएस प्रणाली भन्नाले के बुझिन्छ त? Centimetre gram second, metric kilogram second, foot pound second र एसआई भनेको international D system of unit भनिन्छ यसलाई। अब यो वास्तवमा सिजिएस एकाइ, सिजिएस एक प्रणाली भन्नाले के बुझिन्छ त? यो सिजिएस प्रणाली भनेको नापका त्यो एकाइ हो, नापका त्यो एकाइ हो जसमा लम्बाइलाई सेन्टिमिटरमा, पिण्डलाई ग्राममा र समयलाई सेकेन्डमा नाप्ने प्रणालीलाई सिजिएस प्रणाली भनिन्छ। यसमा लम्बाइ, पिण्ड र समयको खेल छ। के के त? लम्बाइ, लम्बाइ अनि त्यसपछि पिण्ड र समय, यो तीनवटालाई के गर्नु होला त? राख्नु होला परिभाषामा। लम्बाइ, लम्बाइ। अब यहाँ हेर्नुहोस् त, सिजिएस प्रणालीमा लम्बाइलाई सेन्टिमिटरमा, पिण्डलाई ग्राममा र समयलाई सेकेन्डमा नाप्ने प्रणालीलाई के भने सिजिएस प्रणाली। त्यसै गरी एमकेएस लम्बाइलाई मिटरमा, पिण्डलाई किलोग्राममा र समयलाई सेकेन्डमा नाप्ने प्रणालीलाई एमकेएस प्रणाली भनिन्छ। यसको फुल फर्म भनेको मेट्रिक किलोग्राम सिस्टम। एफपिएस लम्बाइलाई फुटमा, पिण्डलाई पाउन्डमा र समयलाई सेकेन्डमा नाप्ने प्रणालीलाई एफपिएस प्रणाली भनिन्छ। अब यहाँ रह्यो एसआई प्रणाली। त यो एसआई प्रणालीको एसआई सिस्टम भनिन्छ। यो विश्वभरि नै नापमा एकरूपता ल्याउनका लागि सन् 1960 मा फ्रान्समा भएको वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय सम्मेलनद्वारा स्थापित भएको नापको अन्तर्राष्ट्रिय प्रणालीलाई एसआई प्रणाली भनिन्छ। अब एसआई प्रणालीको बारेमा भन्नुपर्दा वास्तवमा पहिला पहिला त नापतोलमा धेरै समस्याहरू आउने गर्थ्यो, धेरै दिक्कतहरू समस्यामा परेको थियो मानिसहरू। नापतोल कसरी गर्ने त, एकरूपता कसरी ल्याउनु त विश्वभरिमा नै। त्यसैले के भयो त सन् 1960 मा के गर्यो त, फ्रान्स देशमा वैज्ञानिकहरूको भेला भयो, सम्मेलन भयो, कन्फरेन्स भयो र त्यो कन्फरेन्समा लामो धेरै छलफल भयो र लामो छलफल पश्चात के गर्यो त? निचोरमा पुग्यो। र निचोरमा पुगिसकेपछि विश्वभरिमा नै वास्तवमा नापतोलमा के ल्याउने त? एकरूपता ल्याउने, सिमिलारिटी ल्याउने, युनिफर्मिटी ल्याउने अल ओभर the world, यो संसारैमा। त्यसैले अब विश्वभरिमा नै नापतोलमा एकरूपता ल्याउनका लागि 1960मा फ्रान्समा वैज्ञानिकहरूको भेला भएको थियो र त्यही भेलामा के गर्यो त? विभिन्न वैज्ञानिकहरूले अब सम्मेलनद्वारा एउटा एक किसिमको विश्वसनीय तरिका अपनायो र स्थापित गर्यो। हो, त्यही विश्वसनीय तरिका र स्थापित भएको नापको अन्तर्राष्ट्रिय प्रणालीलाई हामी के भन्छौँ त? एसआई प्रणाली भनेर भन्छौँ, SI system. Similarly SI unit पनि छ यहाँ त, एसआई युनिट, एसआई एकाइ, त्यस्तै कुराहरू आएको छ। सन् 1960मा फ्रान्समा भएको वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय सम्मेलनद्वारा स्वीकृत भई स्थापित भएका नापका एकाइहरूलाई एसआई एकाइ भनिन्छ। अब फेरि पनि यही हो, 1960मा के गर्यो त? फ्रान्स देशमा वैज्ञानिकहरूको सम्मेलन भयो, भेला भयो, त्यो भेलामा वैज्ञानिकहरूको छलफल भयो। वास्तवमा यो संसारमा के गर्नु पर्यो त? नापतोलमा एकरूपता ल्याउनु पर्छ र त्यसका लागि बृहत छलफल भयो र छलफल पश्चात त्यहाँ के गर्यो त? सम्मेलनद्वारा स्वीकृत भयो वास्तवमा यही सिस्टम लगाउने र त्यही सिस्टम अनुसार नापका एकाइलाई हामी के भन्छौँ त? एसआई एकाइ भनेर भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ हामीले चरभन्दा एकाइ भाग एकमा, खण्ड एकमा हामीले छलफल गऱ्यौँ चरका बारेमा, वैज्ञानिक अध्ययनको बारेमा। अब चरपछि नापतोलको जब एकाइ आउँछ र एकाइका प्रकार, त्यसमा यी सम्पूर्ण कुराहरूको जरुरी हुन्छ। त्यसैले बेसिक कुरा बुझ्नु एकदम आवश्यक हुन्छ र जरुरी हुन्छ। त्यही भएर मैले तपाईँहरूलाई यी बेसिक कुराहरूको बारेमा अहिले तपाईँहरूको अगाडिमा समक्षमा राखेर प्रस्तुत गरेँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी एकाइको रूपमा जुन कोर मूल रूप छ हाम्रो एकाइमा पढ्नुपर्ने, यो एकाइका प्रकारहरू, एकाइ कति प्रकारका हुन्छन्, त्यो एकाइ भनेको के हो त, हो त्यसमा आधारभूत एकाइ कतिवटा हुन्छ। त्यो एकाइ पढ्नुभन्दा पहिला पनि भौतिक परिमाण हुन्छ, जुन भौतिक परिमाणको बारेमा हामीले चर्चा गरेका छौँ तल्लै कक्षामा। What do you understand by physical quantity? Physical quantity भनेको के हो त? भौतिक परिमाण भनेको जुन परिमाणलाई प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गले तरिकाबाट नाप्न सकिन्छ, जुन परिमाणलाई तौल्न सकिन्छ, त्यस्तो परिमाणलाई के भनिन्छ त? भौतिक परिमाण हो। त्यो भौतिक परिमाणको बारेमा पनि चर्चा गर्नेछौँ हामी। त भौतिक परिमाण जम्मा कति प्रकारको हुन्छ त? जम्मा जम्मी 6वटा हुन्छ। लम्बाइको बारेमा पढ्नुभयो होला, त्यसपछि पिण्डको बारेमा पढ्नुभएको होला, त्यसपछि समयको बारेमा पढ्नुभएको होला, त्यसपछि विद्युत धाराको बारेमा पढ्नुभएको होला। हो, त्यही कुराहरू हामी अब चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा म यसलाई मेट्न जाँदैछु, मेटेर फेरि म लेख्छु यसको एकाइको प्रकारहरू। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनु होला। एसआई एकाइ पछि अब हामी एकाइका प्रकारमा छौँ। एकाइका प्रकारमा भौतिक परिमाणका एकाइलाई दुई भागमा वर्गीकरण गर्न सकिन्छ। अब यो भौतिक परिमाण भनेको अघि मैले तपाईँहरूलाई भनेको थिएँ, यो भौतिक परिमाण भनेको त्यो परिमाण हो जसलाई नाप्न र जोख्न सकिन्छ। जुन परिमाणलाई नाप्न र तौल्न सकिन्छ त्यसलाई भौतिक परिमाण भनिन्छ। अब यो भौतिक परिमाणको एकाइलाई दुई भागमा मोटामोटी वर्गीकरण गर्न सकिन्छ। एउटा आधारभूत एकाइ, फन्डामेन्टल युनिट, जसलाई बेसिक युनिट पनि भनिन्छ। अर्को छ तत्त्वजन्य एकाइ, डिराइभ्ड युनिट। अब सबभन्दा पहिले यो बुझौँ हामी, आधारभूत एकाइ भन्नाले के बुझिन्छ त? आधारभूत एकाइ भनेको अन्य एकाइहरूमा निर्भर नहुने र टुक्र्याउन नसकिने स्वतन्त्र एकाइहरूलाई आधारभूत एकाइ भनिन्छ। यसमा यो आधारभूत एकाइ भनेको यस्तो एकाइ हो अथवा त्यस्तो एकाइ हो जसलाई अरू एकाइमा, जुन अरू एकाइमा निर्भर नहुने कुरा भनेको छ, निर्भरै हुँदैन र यसलाई दुई वा दुई भन्दा या अन्य एकाइहरूमा टुक्र्याउन सकिँदैन र यो स्वतन्त्र रूपमा रहिरहन्छ, न त अरूमा निर्भर गर्छ, यो आफै एउटा फ्रिडम रूपमा रहन्छ, न यसलाई टुक्र्याउन सकिन्छ। हो, त्यस्तो एकाइलाई हामी के भन्छौँ त? आधारभूत एकाइ। जस्तै लम्बाइ, लम्बाइ केमा निर्भर हुन्छ त? केमा निर्भर हुन्छ त? हुँदै हुँदैन। त्यसै गरी पिण्ड, पिण्ड केमा निर्भर हुन्छ त? पिण्डको पनि केही निर्भरता हुँदैन। त्यसो भए समय, समयको एकाइ सेकेन्ड, यो केमा निर्भर हुन्छ त? केमा निर्भर हुन्छ? पिण्डको एकाइ के हुन्छ? केजी। हो, यिनीहरूलाई के भन्ने त? एसआई यो एकाइमा आधारभूत एकाइ भन्ने गर्छौँ हामी, किनभने यी एकाइहरू आफ्नो एकाइलाई अरू एकाइमा निर्भर हुँदैन र टुक्र्याउन पनि सकिँदैन। त्यस्तो नापका एकाइलाई हामी के भन्छौँ त? आधारभूत एकाइ। त्यसै गरी अब यहाँ छ आधारभूत एकाइ। आधारभूत एकाइ जम्मा जम्मी 7वटा हुन्छ। यो भौतिक परिमाण खास गरेर आधारभूत एकाइका भौतिक परिमाण जम्मा 7वटा हुन्छ। लम्बाइ मैले टेबलमा टेबुलाइज गरेको छु, टेबुलर फर्ममा छ यहाँ 1, 2, 3 देखि 7 सम्म। लम्बाइ, पिण्ड, समय, तापक्रम, प्रकाशको तीव्रता, आधारभूत धारा विद्युत, पदार्थको परिमाण। अब यो लम्बाइको एकाइको नाम के हो त? लम्बाइलाई मिटरमा नापिन्छ, पिण्डलाई किलोग्राममा नापिन्छ, समयलाई सेकेन्डमा नापिन्छ, तापक्रमलाई केल्भिनमा नापिन्छ, प्रकाशको तीव्रतालाई क्यान्डिलामा नापिन्छ, धारा विद्युतलाई एम्पियरमा नापिन्छ, पदार्थको परिमाणलाई मोलमा नापिन्छ। अब भाइ बहिनीहरूलाई म यो लम्बाइलाई सङ्केतमा केले लेखिन्छ त? सानो एमले, पिण्डलाई केजीले, समयलाई यसमा लेखिन्छ, तापक्रमलाई क्यापिटल एल केमा, प्रकाशको तीव्रतालाई सिडीमा, क्यान्डिला भन्छ यसलाई सिडी, स्मल सी र स्मल डीमा, धाराको विद्युतलाई एम्पियरमा, पदार्थको परिमाणलाई मोलमा, एमओएलमा। यो जम्मा जम्मी आधारभूत एकाइको 7वटा भौतिक परिमाण हुन्छ। यो तपाईहरुलाई पढ्नुपर्ने र याद गर्नुपर्ने कुराहरू हो। यसलाई विद्यार्थी बहिनी टेबललाई तपाईहरु पढ्नुहोला र याद गर्नुहोला। त्यसै गरी 2मा छ तत्जन्य एकाइ। अब तत्जन्य एकाइमा यहाँ परिभाषाको रूपमा के छ त? आधारभूत एकाइहरूको प्रयोगद्वारा बनेको वा आधारभूत एकाइहरूको मद्दतले व्यक्त गर्न सकिने एकाइहरूलाई तत्जन्य एकाइ भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो तत्जन्य एकाइलाई इङ्ग्लिसमा डिराइभ्ड युनिट भनिन्छ। अब यो तत्जन्य एकाइ भनेको यो आधारभूत एकाइमा निर्भर हुन्छ। आफ्नो नापको लागि, आफ्नो एक्सप्रेसनको लागि कुन एकाइमा निर्भर हुन्छ त? आधारभूत एकाइमा हो। यस्ता एकाइलाई के भन्छौँ हामी? तत्जन्य एकाइ। अब तत्जन्य एकाइलाई जस्तै गति, गति भनेको यसको एकाइमा मिटर पर सेकेन्ड, त यो मिटरमा निर्भर भयो, सेकेन्डमा, यो मिटरमा, मिटर भनेको लम्बाइ दूरी, यहाँ मिटर भयो, यहाँ सेकेन्ड भयो। फेरि वेग छ त मिटर पर सेकेन्ड, यो पनि मिटर र सेकेन्डमा निर्भर भयो। कार्य डब्लु बराबर एफ गुणा डी हुन्छ। अब एफ को एकाइ हेर्नु, डी को दूरीमा हेर्नु, यसमा निर्भर गर्छ। बल एफ भनेको एमए हुन्छ। यहाँ हेर्नुहोस्, यो रह्यो एक्सेलरेसन। अब यसलाई युनिट वाइज एकाइगत रूपमा म तपाईहरुलाई सिकाउने छु कसरी यो तत्जन्य एकाइहरू आधारभूत एकाइमा निर्भर हुन्छ। यसरी गति, वेग, कार्य, बल, चाप कति न कति छ, धेरै छ तत्जन्य एकाइहरू। यी तत्जन्य एकाइहरू आफ्नो निर्भरता के कुन एकाइमा हुन्छ त? यिनीहरूको निर्भरता भनेको आधारभूत एकाइमा हुन्छ। आधारभूत एकाइबाट यसलाई टुक्र्याउन पनि सकिन्छ, तर एकदम तपाईहरु ध्यानमा राख्नुहोला कि यो आधारभूत एकाइलाई टुक्र्याउन सकिँदैन, तर तत्जन्य एकाइलाई टुक्र्याउन सकिन्छ आफ्नो एक्सप्रेसनको लागि, आफ्नो अभिव्यक्तिको लागि। यसलाई म यहाँ सिकाउँछु तपाईहरुलाई। विद्यार्थीहरू, यसरी भाइ बहिनीहरूलाई सजिलोको लागि यो आधारभूत एकाइ र तत्जन्य एकाइलाई सजिलो परिपाटी तरिकाले ढङ्गले मैले तपाईहरुको अगाडि यसरी लेखेको छु। तपाईहरु यहाँ नोट गर्नुहोला, नबुझेको कुराहरू त्यहाँ भन्दै गर्नुहोला। विद्यार्थी भाइहरू, तपाईहरुलाई सजिलो लागिरहेको छ भने बिचबिचमा लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्दै गर्नुहोला र फेसबुक पेजलाई फलो पनि गर्दै गर्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि अब मोटामोटी रूपमा हामीहरूले के के पढ्यौँ त, के के सिक्यौँ त, यो आजको दोस्रो भागमा विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 1मा रहेको वैज्ञानिक अध्ययनको दोस्रो खण्डमा हामीले सरस्वती यसो हेर्दा कति कति कुराहरू हामीलाई जानकारी भयो त, त्यो जानकारीको रूपमा मैले तपाईहरुलाई यहाँ लेख्दैछु र यी कुराहरू हामीले सिक्यौँ भन्ने कुरा म यहाँ जानकारी दिँदैछु। अब मेट्दैछु विद्यार्थी भाइहरू, हेर्नुहोस् त। विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनुहोला। अब हामी यो भागको अन्ततिर, अब अन्त भइसकेपछि यो खण्ड भयो, फेरि अहिले दुईवटा खण्ड बाँकी छ। के के पढियो त अहिलेको कक्षामा, अहिलेको क्लासमा के के पढियो त? नापको बारेमा जान्यौँ, भौतिक परिमाणको मेजर फिजिकल क्वान्टिटीको बारेमा बुझ्यौँ, एकाइको बारेमा बुझ्यौँ, नापका विभिन्न एकाइ सिस्टम अफ युनिट्सको बारेमा बुझ्यौँ, एसआई प्रणालीको बारेमा पढ्यौँ, एसआई एकाइका बारेमा पढ्यौँ, आधारभूत एकाइको बारेमा पढ्यौँ, तत्जन्य एकाइको बारेमा पनि पढ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरू, अब सरस्वती त धेरै कुराहरू पढ्यो च्याप्टरमा, धेरै कुराहरू जानियो जानिएन राम्ररी है। अब यसको आधारमा एउटा क्वेसन प्रश्न राखेर हामी टेस्ट गरौँ न त, के के पढ्यौँ। यहाँ प्रश्नको रूपमा छ कथन, कथनमा ध्यान दिनु होला, स्टेटमेन्ट यस्तो टाइपको क्वेसन पनि एसीहरूमा अब्जेक्टिभमा आउन सक्छ, ध्यान दिनु होला। ग्राम, पाउन्ड, क्यान्डिला र फिट क्रमशः सिजिएस, एफपिएस, एसआई र एमकेएस प्रणालीका एकाइहरू हुन्, कथनमा भनिएको छ। अब तर्क यसले के भन्दैछ त? तर्क गर्दैछ एमकेएस प्रणालीका सबै एकाइहरू एसआई प्रणालीभित्र पर्छन्। अब तर्क दुईले भन्छ आधारभूत एकाइहरूलाई टुक्र्याउँदा तत्जन्य एकाइहरू प्राप्त हुन्छ। अब यो कथन तर्क 1 र तर्क 2 को आधारमा 1 2 3 4 वटा अप्सन छ, यसमा टिक लगाउनु पर्ने हुन्छ। एकमा छ, अब पढौँ न पहिला। एक नम्बरमा कथन मात्र ठिक छ। अब कथनतिर हाम्रो ध्यान जाउँ त, वास्तवमा ठिक छ कि छैन। ग्राम, पाउन्ड, क्यान्डिला र फिट क्रमशः सिजिएस एकाइ, सिजिएसमा त ग्राममा मेजरमेन्ट हुन्छ, यो ठिक छ। एफपिएसमा पाउन्डलाई मेजरमेन्ट हुन्छ, यो पनि ठिक छ। क्यान्डिला एसआई, यो त गडबड यहीँदेखि भइहाल्यो। यो क्यान्डिला भनेको प्रकाशको तीव्रतालाई हो कि होइन, त्यसैले यो गलत भयो। त्यसो भए कथन गलत छ त यसलाई आउट गरौँ, क्यान्सल। अब तर्कमा 2 नम्बरको कथन, 2 नम्बरको उसमा अप्सनमा कथन र तर्क 1 ठिक छ, कथन त त्यसै गल्ती भइहाल्यो। अब तर्क एकमा त, तर्क एकमा के भन्छ, एमकेएस प्रणालीका सबै एकाइहरू एसआई प्रणालीभित्र पर्छन्, हो त। यो जति पनि एमकेएस प्रणालीका एकाइहरू छन् सबै यो एसआई एकाइ प्रणालीको भित्र पर्छन्, यो त ठिक छ, ठिक त छ, तर कथन त गलत छ नि, त्यसो भए यो पनि आउट भयो, हो कि होइन? हो। 3मा छ तर्क 1 मात्र ठिक छ। अब तर्क एमकेएस प्रणालीका सबै एकाइहरू यो त ठिक छ। ल त्यसो भए अहिले यसलाई थामौँ। अब 4 नम्बरमा पढौँ। तर्क 1 र तर्क 2 ठिक छन्, 2लाई पनि पढौँ। तर्क 2 त खै हामीले छलफल गरेकै छैनौँ। आधारभूत एकाइहरूलाई टुक्र्याउँदा तत्जन्य एकाइहरू प्राप्त हुन्छ त? हो होइन, भर्खरै हामीले पढ्यौँ। आधारभूत एकाइ त टुक्र्याउन यसलाई सकिँदै सकिँदैन, बरु तत्जन्य एकाइहरूलाई टुक्र्याएर आधारभूत प्राप्त गर्न सकिन्छ आधारभूत एकाइ। तर यहाँ त उल्टो भनिदिएछ, भनेपछि तर्क 2 पनि गल्ती छ। भनेपछि हाम्रो ठिक के भयो त? 3, अप्सन 3, तर्क 1 मात्र ठिक छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई सजिलो लागिरहेको छ भने यो आशिष टिचको मार्फत, च्यानलको मार्फतबाट तपाईँहरू धेरै कुराहरू अब निरन्तर रूपमा पढ्नुहुनेछ र ज्ञान प्राप्त गर्नुहुनेछ। त्यसैले विद्यार्थी भाइहरू, तपाईँहरूलाई राम्रो लागिरहेको छ भने यो च्यानललाई माया स्वरूप लाइक, सब्सक्राइब अनि सेयर, साथसाथै नबुझेको कुराहरू कमेन्टमा गएर कमेन्ट गर्नुहोला। त्यही कमेन्ट अनुरूप म क्वेसन लिएर यहाँ आउनेछु। र साथसाथै आशिष टिचको नामबाट फेसबुक पनि पेज छ, त्यसलाई फलो गर्न नबिर्सनुहोला। हस्त विद्यार्थी भाइहरू, अब नेक्स्ट भिडियोमा म भाग 3 लिएर आउनेछु। तबसम्म तपाईँहरू राम्ररी प्र्याक्टिस र पढ्नुहोला, तयारी गर्नुहोला।